यस्तै क्रममा अहिले हामीले यो छुसाङको स्याउहरू यसरी देख्न सकिन्छ
अब चिया खान।
र हामीले मुस्ताङको नस्पति पनि देख्न सकिन्छ। ओ र यो चाहिँ ओखरको बुटा हो। हामीले यहाँ कैयौँ पुराना पुराना घरहरू देख्न सक्छौँ। अझै पनि यो घरमा मान्छेहरू बसोबास गर्दछन्। त्यस्तै क्रममा अब हाम्रो यहाँ कृष्ण भाइले चिया खाँदै हुनुहुन्छ। वेलटुङ गुड वेलटुङ बा हिरो देखिएछ यार त
बाइक 2000को चस्मा लगाएर
नसकिने भयो।
ठुलो ग्रुप आउँदैछ क्या। हामी पनि हेरेर।
हामीले पारिपट्टितिर चाहिँ यस्तो पुराना पुराना गुफाहरू देख्न सक्छौँ। भन्ने गरिन्छ पहिला पहिला मान्छेहरू यही गुफामा बसोबास गर्थे रे।
यो ज्याकेट धुन सकिन्छ,
हामीले यहाँ स्याउहरू पनि देख्न सक्छौँ।
कामै छैन यो। टाटो बस्ने कि। यही होला कि स्याउ, यो 1000 रुपियाँ स्याउ।
कुन
त्यो सानो हुँदा पनि फलेछ स्याउ। म यहाँ झर्छु
के हाल्ने यार यहाँ?
झरेर त बाबु, झरेर झरेर।
झर झर झर।
त्यसलाई
जा।
कता हो? कता हो यहाँबाट?
यहीँबाट सिधै तल।
बाटो
फोटो ठगिँदै जस्तो
पछाडिको नि खिच्देऊ न कान्छाहरूको।
अहिले अगाडि लाग्यो।
अरे
पानी पर्न लाग्यो,
के अरे
पानी पर्न लाग्यो।
कहाँ आइदियो? यहीँ आउने भन, अगाडि बोलाउ न,
तिम्रो त्यस्तो
यता साइडमा आउने भन न।
यता
यत्रो बनाइसकेर रहेछ नि त।
हामी अहिले मुस्ताङ गेटमा आइसक्यौँ।
आमा है मलाई
कान्छा गुरुङ न्यानो माइकमा हुनुहुन्छ, उनले हामी।
डोजर आएको ठाउँमा बाटो खन्न
हामीले तल देख्न सकिन्छ चैले गाउँ, निकै नै लामो ठाउँ छ यो। चैले गाउँभन्दा हामी धेरै माथि आइपुगेका छौँ।
र त हामी जाने बाटो
हिउँदोमा
हिउँदोमा जाने बाटो।
निकै नै खतरा छ बाटो, तल पुरै भिड छ। डोजर च्यापेको हेलो, हामी यो डोजर च्यापिएको ठाउँमा। कसको? 98 5 10 16 0 94। अँ
त्यो त
अँ अँ ल ल ल हुन्छ, ल ल ल ल ल ल। अहिले हामी यो बाटो खन्ने क्रममा यो डोजर माथिबाट पहिरो आएर थिचिएको थियो। डोजर अपरेटरको घटनास्थलमै मृत्यु बाटो छ, निकै नै उकालो बाटो छ, निकै नै डर लाग्दो बाटो छ, निकै नै डरलाग्दो भिडहरू छ यसै बिचमा। अबको 5 मिनटमा हामी समर गाउँमा पुगिनेछ।
बल्ल चाहिँ क्लियर
समर गाउँ
क्लियर खिच्यो।
कान्छाले हामीलाई जितेर धेरै अगाडि गइसकेको छ। कसले बोलायो तानिरहेको छैन, बाइकले तान्न धेरै गाह्रो परिरहेछ। टायर नाच्छ त पुरै। एकछिन एकछिन म पेल्छु। कुनाबाट कुनाबाट खतम खतम जुला। एकछिन एकछिन
क्रममा हाम्रो कृष्ण भाइको पाइन्ट जति सबै हिलो भएर त्यस्तो भएको छ भने यता हामीलाई सहयोग गर्न हाम्रो कान्छा मिज्जू आउनु भएको छ यो बाइक पार्न गर्नको लागि। त्यसै गरी हाम्रो प्रकाश भाइ चाहिँ कतातिर गायब भएको छन्।
ओ प्रकाश, के गर्दैछ त्यसले?
बाटै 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 हराम
हामीले तल समरको खेतहरू देख्न सक्छौँ।
ऊ हानौँ, सेल्फी हानौँ। अब हामी केही छिनमै खोलामा, समर र भेमाको बिचको खोलामा पुग्दैछौँ। बाटो पुरै भाँसिरहेछ, बाटो निकै नै खतरा छ, धुलो बाटो।
प्लास्टिक भयो भएर प्लास्टिक ओढाएर भयो। भर्खरै झरेको
भर्खरै यहाँ भुटो ढलेको छ, बाटो निकै नै खतरा छ।
गोर्खा त मरिन्न केटा।
लाउ हेलमेट भर्खरै झरेको र होइन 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 भर्खरै झरेको।
पह
ओइ
मान्छे हुन्छ नि त तर भन्नु।
हुन्न कहाँ यस्तो मान्छे।
बिस्तारै अडाएर लिएर आऊ, साँगुरो छ तल जान सक्छ। पह रे पह पह पह,
प
यता ठोक्केलाई खुट्टा
ठोक्यो।
हो आउँछ।